हेलो सबैजनालाई नमस्ते। जहिले पोल्ट्रीको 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 भिडियो बनाइराखे। अब मेरो पनि फार्महरू खाली भयो, कुखुराहरू बेचिसकेँ, बल्ल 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 बेचिसकेँ। यसपालिको लटले एकदमै साँच्चै नै गाह्रो बनायो। अझै पनि खोरमा कुखुरा हुने साथीभाइलाई पक्कै पनि गाह्रो भएको होला, साउ उठाउनु पनि धौधौ छ। अब सब यो चिन्ता फिक्री सब दूर गर्नको लागि अब म केही समयको लागि बाहिर जाँदैछु। त्यसैले अब बाहिरको कुराहरू, बाहिरको भ्रमणको बारेमा तपाईँलाई यस हाम्रै पोल्ट्रीको यो युट्युब च्यानलबाट नै तपाईँलाई घुमाउने छु। जहिले कति कुखुरा हेर्नु है, अब बिस्तारै बाहिरको कुराहरू पनि हेरौँ। जहाँ जहाँ जान्छु त्यहाँको बारेमा सबै बिस्तारै तपाईँलाई अपडेट गर्दै जानेछु। अब अहिले सुरुमा चाहिँ आज ब्याग प्याकिङ गर्दैछु। ब्याग प्याकिङ गर्नु चाहिँ अब मैले एउटा सुटकेस ल्याएको छु। त्यो सुटकेसमा अब चिन्ह राख्नको लागि चाहिँ मैले चाहिँ यसपालि क्युआर कोडलाई को सहायता लिएको छु। मैले आफ्नो ब्लगमा त्यो ब्यागको सम्पूर्ण इन्फर्मेसनहरू राखेँ अनि त्यो ब्लगको एड्रेसलाई चाहिँ मैले क्युआर कोडसँग लिङ्क गराएर त्योबाट अर्थात् ब्लगको एड्रेसलाई चाहिँ क्युआर कोडमा कन्भर्ट गरेँ अनि त्यो क्युआर कोडलाई चाहिँ प्रिन्ट गरेर ब्यागमा टाँसेको छु। म तपाईँलाई क्युआर कोड देखाउन गइरहेको छु, हेर्नु होला है। यो चाहिँ मेरो ब्याग हो, सुटकेस। अब यसमा चाहिँ मैले यसरी यो क्युआर कोड प्रिन्ट गरेर टाल्दैछु। नाम लेख्नुभन्दा पनि यसरी क्युआर कोडलाई प्रिन्ट गरेर टाल्दैछु। यो क्युआर कोड स्क्यान गर्दा साथ मेरो वेबसाइटमा पुग्छ र त्यो वेबसाइटमा चाहिँ मेरो इन्फर्मेसनहरू रहेको छ। कदाम कदाचित ब्याग मिसप्लेस भएमा, कसैले भेट्टाएमा त्यो वेबसाइट थ्रुबाट मलाई यो रिटर्न गर्न सक्ने हुनेछ भन्ने आशा छ। तर ब्याग नहराउने छ भन्ने नै आशा लिएको छु। अब यसरी मैले ब्याग प्याकिङहरू सुरु गर्न गइरहेको छु। मैले चाहिँ यो क्युआर कोड चाहिँ यता अगाडि एउटा अनि पछाडि एउटा, पछाडि पनि यसरी राखेको छु। अहिले ब्याग खाली छ, अब प्याकिङहरू बिस्तारै सुरु गर्छु। अनि त्यो क्युआर कोड अरू प्रिन्ट पनि यो भित्र पनि यो कदम कदम यो उकिहाल्यो भने होस् भनेर यहाँभित्र पनि यसरी यहाँ राखिदिएको छु। अनि ह्यान्ड क्यारीमा पनि त्यसरी नै मैले राख्नेछु है। अब अरू प्याकिङ गरेको अरू भिडियोहरू बिस्तारै अपलोड गर्दै जान्छु है त। यो चाहिँ मेरो ब्याकप्याक, towel, T-shirt, socks, underwear, यहाँ चाहिँ मिसेसले के हाल्दैछ, चप्पल, ज्याकेट, प्यान्ट, अनि यो चाहिँ मेरो मेडिसिन रेजर, यो चाहिँ मेरो सनस्क्रिन। ल, म यात्राको क्रममा एयरपोर्ट आइपुगेको छु। एयरपोर्ट आइपुगेँ। एयरपोर्टमा यस्तो छ वेदर। एकछिनमा हाम्रो चेकिङ सुरु हुन्छ। फाइनल्ली हामी सबै चेकिङ सकाएर अब लास्ट प्लेन चढ्नुको लागि प्लेन कुरेर बसिरहेको छौँ। सेक्युरिटी चेकहरू सबै सकिसक्यो। अब बिस्तारै अगाडि बढ्दैछौँ। सबै यात्रुहरू प्लेन कुरेर बसिरहेका छन्। यहाँ पनि हाम्रो प्लेन कुरेर बसिरहेका छन्। अब हाम्रो फ्लाइट अझै एक डेढ घन्टा, लगभग डेढ घन्टापछि हुनेछ। यस्तो रहेको छ प्लेन।
쓰촨항공에서 오시는 승객 이홍원 씨 4번 게이트로 연락주세요. 감사합니다.
सबैजना हामी प्लेन कुरेर बसिरहेका छौँ। अझै बोर्डिङ अझै खोलिसकेको छैन, हामी कुरेका कुरेकै छौँ। बोर्डिङ भएकोहरू चाहिँ जाँदैछन्। हाम्रो एयरलाइन्सको चाहिँ बोर्डिङ अहिलेसम्म खोलेको छैन। कुरिरहेछौँ।
To proceed to the aircraft from gate number 4.
अब चाहिँ बोर्डिङ सुरु भएको छ। हामी बोर्डिङको लागि अगाडि बढ्दैछौँ।
Thank you.
अब हामी प्लेननिर आइपुगिसकेका छौँ। अब हामी यस प्लेनबाट जाँदैछौँ। हामी यो प्लेनबाट जाँदैछौँ। यो चाहिँ एन्ट्री प्लेनमा जाने। हामी जाँदैछौँ भित्र। हामी भित्र जान खोज्दैछौँ। कोही साथी फोटो खिच्दैछन्। 50 प्लेन डिले भएर हामी फिल्म हेर्न लागेका छौँ। चाइनाको एयरपोर्टमा आइपुग्यौँ। यहाँ ओर्लिएका छौँ। अब हामी प्लेन चेन्ज गर्नुपर्छ। हामी यो प्लेनबाट आएको थियौँ, चेन्ज हुँदैछौँ। हामी भियतनामको प्लेन चढ्न लागेका छौँ। अब चाहिँ हामी भियतनाम जाने प्लेनमा चढेका छौँ। यो चाहिँ भियतनामको प्लेन हो। अघि काठमाडौँबाट आएको भन्दा यो अलि सानो रहेको छ। बाहिरको दृश्य म तपाईँलाई देखाउँछु। बाहिर चाहिँ अहिले राति भइसकेको छ, यहाँ 8 भइसकेको छ। अब चाहिँ चाइनाबाट भियतनाम उड्न लागेको छ प्लेन। अब हामी फाइनल्ली भियतनाम आइपुगेका छौँ। अहिले प्लेनभित्र छ, ठ्याक्क प्लेन अहिले रोकिएको छ। अब हामी हामी झर्नको लागि कुरिरहेका छौँ। एकछिन ढोका खोलिसकेको छैन, सबैजना कुरिरहेका छन्। फाइनल्ली हामी भियतनाम एयरपोर्टमा आइसकेका छौँ। भियतनामको एयरपोर्ट, हामी भियतनाम एयरपोर्टमा अहिले भर्खर झर्दैछौँ। अति अबेर भयो आज।
Non si poteva usare WhatsApp, Instagram, un casino. Però siamo andati a vedere i panda.
हामी ब्याग कुर्दैछौँ, आफ्नो लगेज कुर्दैछौँ, आएको छैन।
Chị ơi, chị nhìn xem vali của mình có ở đây không? Đây chị nhá, em kéo số 1.
हामी लगेज कुर्ने काम अझै कन्टिन्यू भइरहेको छ, कुरिरहेको छ। लगेज यताबाट आउँदैछन् तर हाम्रो आइपुगेको छैन।
Mỗi cái việc ấy còn không làm được. Hành lý điện tử lúc nào là
Your attention, please. For passenger Khan Gwendolyn A. Traveling on flight K.
Nhà chị cứ đợi à? Chị đang tưởng nó đền cho cái vali.
Cái này là của người nhà mình rồi, không biết của ai. Mình có dây vàng. Không phải đâu, cái này có dây vàng đâu.
Nhà chị đủ rồi.
To know you are punctual or you late.
Yeah, punctual.
Punctual.
Yeah.
Punctual 30 minutes late.
No,
no.
5 minutes late. 5. Only
Five.
Because I know Nepalese
Only five.
No ladies, only boys.
and
Then no problem.
Nepalese and Indian very similar. Always late, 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 late.
No, no, no.
I know who are you, right?
Okay, 9:30.
There's no ladies.
9:30.
9:30.
Is okay.
9:30 sharp. Yeah?
Because I tell you, if you go late, okay, latest 9:30 we must go.
Yeah.
Because if you go later, you know Ho Chi Minh to see is long queue.
Yeah.
Long queue. If you go
Finally हामी होटेल आइपुग्यौँ। लगेजहरू चाइनामै छुटेछ। चाहिँ होटेलको चेकिङ हुँदैछ। यो चाहिँ हाम्रो रुम, यो हाम्रो बाथरुम, किचन सहितको रुम रहेको छ। बल्ल बल्ल अब हामी होटल रुममा आइपुग्यौँ। हाम्रो लगेज चाहिँ चाइनामै छुटेको छ एन्ड क्यारी ब्याग मात्रै हामीसँग रहेको छ। अब एकछिन अब रुममा बसेर हामी रातको 1 बजिसकेको छ, खाना खान निस्किनु पर्ने छ। राति रेस्टुरेन्ट बन्द भएकोले रेडिमेड प्याक्ड फुड मगाएर हामी खाँदैछौँ। यस्तो छ। उहाँ चाहिँ भेज भएको अरे, त्यो यस्तो छ। मेरो चाहिँ नन भेज आइटम।